जमिन बाँझो राख्ने प्रवृत्तिको अन्त्य गरी कृषिमा आधुनिकीकरण गर्न आवश्यक रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। कृषिमा आधुनिकीकरण गर्दै विदेश पलायन हुन बाध्य जनशक्तिलाई स्वदेशमै रोक्न सके कृषिलाई आकर्षक पेसाका रूपमा विकास गर्न र धान तथा चामलको आयात न्यूनीकरण गर्न सकिने उल्लेख। असार महिना मानो रोपी र मुरी फलाउने विशिष्ट समय भएको र नेपाली परिवेशको जीवनशैली प्रकृति र माटोसँग अत्यन्तै निकट रहेको उल्लेख। हरेक वर्ष एउटै प्रकृतिका बेरुजु दोहोरिनु वित्तीय अनुशासन र सुशासनका दृष्टिले चिन्ताको विषय भएको सभामुख डोलप्रसाद अर्यालको भनाई। सार्वजनिक वित्त व्यवस्थापनको स्वरूप, सूचना प्रविधिको विकास, जोखिमका क्षेत्र तथा नागरिक अपेक्षामा आएको परिवर्तनसँगै लेखा परीक्षण प्रणाली पनि समय अनुकूल परिमार्जित हुँदै जानु आवश्यक रहेको उल्लेख। महालेखाले औल्याएको बेरुजुको समयमा नै फर्सोटका साथै आवश्यक परीक्षण तथा भविष्यमा बेरुजु नै नआउने गरी वित्तीय व्यवस्थापन सुधार गर्नु तिनै तहका सरकार लगायत सरकारवाला सबैको साझा जिम्मेवारी भएको धारणा। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेबाट नेपाल धितोपत्र बोर्डका नवनियुक्त अध्यक्ष डाक्टर गोपाल भट्टलाई पद तथा गोपनीयताको शपथ गराइयो। लगानीकर्ताको हितमा इमान्दारीपूर्वक काम गर्दै पुँजी बजार सुधारका लागि निश्चित समय सीमा सहितको योजना पेश गर्न अध्यक्ष भट्टलाई अर्थमन्त्री वाग्लेको निर्देशन। सरकारको लक्ष्य अनुसार लगानीकर्ताको सुरक्षा र पुँजी बजारको विकासका लागि इमान्दारीपूर्वक काम गर्ने नवनियुक्त अध्यक्ष भट्टको प्रतिबद्धता। जलवायु परिवर्तनको चुनौती सामना गर्दै धान उत्पादनमा आत्मनिर्भरता हासिल गर्न आधुनिक प्रविधि, अनुसन्धान र सबै सरोकारवाला बीचको सहकार्य अपरिहार्य रहेको कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीको भनाई। स्थानीय तथा जंगली धानका जातको संरक्षण, सम्वर्धन र उपयोगले जैविक विविधता, जलवायु सहनशीलता तथा दीर्घकालीन खाद्य सुरक्षामा महत्त्वपूर्ण योगदान पुर्याउने उल्लेख। चामलको आयात घटाउन वर्षे र चैते धानको क्षेत्रफल विस्तार, उन्नत जातको विकास, प्रविधि हस्तान्तरण, सिँचाइ सुविधा विस्तार, उत्पादन सामग्रीमा सहज पहुँच तथा मूल्य सुनिश्चिततालाई प्राथमिकता दिनुपर्नेमा जोड। नेपालको हवाई उद्योगको क्षेत्रमा सरकारले तत्काल केही गर्न सक्ने अवस्था नभएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलको स्पष्टोक्ति। नेपालको हवाई उद्योगलाई सुदृढ नगरी मुलुकको उड्डयन सम्भव नहुने भएकाले सरकारले त्यस क्षेत्रको विकासका लागि सम्बन्धित पक्षसँगको बहसलाई केन्द्रित गरेर अघि बढ्ने योजना बनाएको उल्लेख। ईयूको आकाशमा उडानमा लगाइएको प्रतिबन्ध हटाउने विषयमा पनि सरकारले नीतिगत, कानुनी र सुरक्षासँग सम्बन्धित मापदण्ड पूरा गर्दै लैजाने कामलाई अघि बढाएको दावी। राष्ट्रिय स्वतन्त्र पार्टीले 18 वर्ष मुनिका बालबालिकालाई पार्टी सदस्य बनाउने प्रस्ताव महाधिवेशनबाट पारित गरेको भन्दै कांग्रेसको आपत्ति। कांग्रेस सांसदद्वय चन्द्रबहादुर केसी र जगत तिमल सिन्हाले प्रचलित कानून विपरीत 18 वर्ष मुनिका बालबालिकालाई पार्टीको सदस्यता वितरण गरेको भन्दै सरकार र निर्वाचन आयोगको ध्यानाकर्षण गराए। बालबालिकालाई राजनीतिक उद्देश्यका लागि प्रयोग गर्न नपाइने बालबालिका सम्बन्धी ऐन 2075 को स्मरण गराउँदै रासोपाको कार्य समितिको वैधानिकतामाथि प्रश्न उठाए। रोपाईको मुख्य समयमा किसानले मल, बिउ बिजन, सिँचाइ र कृषि सामग्री पाउन नसकेको भन्दै नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डद्वारा सरकारको ध्यानाकर्षण। कृषि नेपाली अर्थतन्त्रको मेरुदण्ड भएको र किसानको मेहनतले खाद्य सुरक्षा तथा समृद्धिको आधार निर्माण हुने भनाई। किसान मैत्री नीति र कार्यक्रम मार्फत कृषि उत्पादन वृद्धि गरी आत्मनिर्भर अर्थतन्त्र निर्माणमा सरकारले गम्भीरता देखाउनु पर्नेमा जोड। नेपालको खाद्य सुरक्षा सुनिश्चित गर्न र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न किसानको श्रमलाई उच्च सम्मान गरिनुपर्ने नेपाली कंग्रेसका सभापति गगन थापाको भनाई। नेपालको संविधानले प्रत्येक नागरिकका लागि खाद्य सम्बन्धी हकलाई मौलिक हकका रूपमा प्रत्याभूत गरेको स्मरण गराउँदै देशको मुख्य खाद्यान्न धानको उत्पादकत्व वृद्धि गर्नु, नागरिकको जीवन रक्षाको सुनिश्चितता र संविधानको मर्म पालना गर्नु रहेको उल्लेख। हरेक वर्ष किसानले बिउ, मल, सिँचाइ र उचित मूल्यको अभावमा सङ्घर्ष गरिरहनु परेको यथार्थप्रति चिन्ता व्यक्त। राष्ट्रिय धान दिवसको अवसरमा कृषि क्षेत्रको विकास र किसानका समस्या समाधानका लागि साझा प्रतिबद्धता आवश्यक रहेको नेपाली कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेको भनाई। कृषि क्षेत्रमा लगानी वृद्धि, आधुनिक प्रविधिको प्रयोग, गुणस्तरीय बिउ, मलखाद, सिँचाइ तथा बजार व्यवस्थापनलाई आजको अपरिहार्य आवश्यकता रहेको उल्लेख। युवा पुस्तालाई कृषिमा आकर्षित गरी कृषिलाई सम्मानित र लाभदायी पेसा बनाउन तथा खाद्यान्नमा आत्मनिर्भर हुन सबै पक्षबीच साझा प्रतिबद्धता आवश्यक रहेको जोड। पार्टी विभाजन गरी नयाँ पार्टी बनाउन लागेको भन्ने आरोपको पूर्व प्रधानमन्त्री झलनाथ खनालद्वारा खण्डन। पार्टी विभाजन नभई समाजवादी विचार समूह बनाउन आवश्यक रहेको र सही नीति विचार सिद्धान्तका आधारमा पार्टी एकता गर्नुपर्नेमा जोड। अहिलेको लोकतन्त्र पुँजीपतिले जनतालाई झुक्क्याउन ल्याएको भन्दै वामपन्थीहरूले समाजवादी लोकतन्त्र चाहेको स्पष्ट।
नेपालमा कम्युनिस्ट आन्दोलन जीवित नरहेको प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका नेता जनार्दन शर्माको भनाई। कम्युनिस्ट पार्टीको पुनर्गठन आवश्यक रहेको र यसका लागि वैज्ञानिक समाजवादी धारको दृष्टिकोण, वैचारिक, आर्थिक, सामाजिक र न्यायको दृष्टिकोणले पुनर्गठन गर्नुपर्नेमा जोड। 70% वामपन्थी, प्रगतिशील र देशभक्तहरूको जनमत अहिले विघटन भइसकेको र यसलाई पुनर्गठन गर्न नयाँ अभियानको आवश्यकता रहेको उल्लेख। संघीयताका आधारभूत पिल्लरहरू भत्काउन खोजे देश अर्को दुर्घटनामा फस्ने नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य रञ्जित कर्णको भनाई। अहिले वास्तविक समस्या संघीयतामा नभई संघीयताको अपूर्णताका कारण समस्या भएको भनाई। उहाँले संघ र प्रदेशलाई दोष देखाउने काम र राजनीतिक कपट मात्रै भएको तर्क। वर्तमान सरकारकै घटकले अहिले निर्वाचित कार्यकारी प्रधानमन्त्रीको एजेन्डा उठाएर संघीयताको मूलभूत आधारलाई नै परिवर्तन गर्ने खतरनाक खेल खेलिरहेको आरोप। चुनाव र युद्धबाट आएका कम्युनिस्ट पार्टीको काम एउटै भएकाले वामपन्थी आन्दोलन कमजोर भएको नेकपा बहुमतका महासचिव धर्मेन्द्र बास्तोलाको भनाई। वामपन्थी आन्दोलनमा देखिएका अलमलबारे समीक्षा गर्नुपर्ने स्पष्टोक्ति। समाजवाद र बुर्जुवा जनवादबारे जनतामा कन्फ्युजन देखिएकाले विश्लेषण गरी ब्रेकथ्रु गर्नुपर्ने भनाई। संघीयता नेपाली जनताको लामो सङ्घर्ष, शहादत र त्यागबाट प्राप्त भएको जनता समाजवादी पार्टी जसपा नेपालका सांसद मोहम्मद खालिदको भनाई। संघीयता असफल भयो, खर्चिलो भयो भन्ने भ्रम फैलाएर यसलाई कमजोर पार्ने प्रयास भइरहेको र यसलाई अधिकार तल्लो तहसम्म पुर्याउने माध्यमको रूपमा बुझ्नुपर्ने स्पष्ट। कमलापुरको जीर्ण अवस्था र सुकुम्बासीहरूलाई वैकल्पिक व्यवस्था नगरी हटाउन लागेको विषयमा पनि सरकारको ध्यान आकर्षण गराए। बाचुन्जेल कुर्सी नछाड्ने प्रवृत्ति कम्युनिस्ट आन्दोलनका लागि बाधक भएको नेकपा एमालेका नेता युवराज गेवालीको भनाई। आफू मात्र ठिक भन्ने प्रवृत्तिले कतै नपुगिने र यस्तो प्रवृत्तिले मार्क्सवाद, क्रान्ति वा समाजवाद केही पनि नआउने स्पष्ट। नेपाल जस्तो सानो मुलुकमा कम्युनिस्टहरू एकजुट हुनुपर्नेमा जोड दिँदै साना विवादमा विभाजित हुने रोगले समाजवादमा नपुगिने उल्लेख। 23औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव देशभर धान रोपाई गर्दै मनाइयो। जलवायुमैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि भन्ने मूल नारासहित सरकारद्वारा ललितपुरको खुमलटारस्थित नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत राष्ट्रिय बाली विज्ञान अनुसन्धान केन्द्रमा मूल समारोहको आयोजना। धानको उत्पादनका लागि सम्बन्धित निकायले प्रयास गरिरहेको अवस्थामा किसानका समस्यामा समेत ध्यान दिन सके नेपाललाई आवश्यक धान उत्पादन गर्न सकिने सरकारवालाहरूको भनाई। अनलाइन माध्यमबाट हुने ठगीलाई रोक्न कडा कानुन बनाउनु पर्ने र तथ्यमा आधारित अनुसन्धान गर्नुपर्ने भन्दै एक युवाद्वारा काठमाडौँको भोटाहिटी स्थित साइबर ब्युरो अगाडि प्लेकार्ड प्रदर्शन। पछिल्ला केही समय यता सामाजिक सञ्जालमा शङ्कास्पद अनलाइन आम्दानी तथा लगानी सम्बन्धी सामग्री आक्रामक रूपमा प्रचार भइरहेको र यसबाट हुने सम्भावित जोखिमप्रति सचेतना बढाउन र डिजिटल माध्यमबाट हुने ठगीलाई रोक्न कडा कानुन बनाउनु पर्ने माग। आफ्नो उद्देश्य कुनै व्यक्ति वा संस्थालाई अनुसन्धान र कानुनी प्रक्रिया बिना दोषी ठहर गर्नु नभई सम्भावित जोखिमप्रति सचेतना बढाउनु, तथ्यमा आधारित अनुसन्धान र नागरिक सुरक्षाको पक्षमा आवाज उठाउनु भएको स्पष्ट। फ्रान्समा गर्मी हिट वेभ तातो लहरका कारण 1000 भन्दा बढीको मृत्यु। मृत्यु हुनेमा अधिकांश 65 वर्ष उमेर कटेका वृद्ध वृद्धा। फ्रान्सका केही भागहरूमा हप्ताभरि 40 डिग्री सेल्सियस भन्दा बढी तापक्रम पुग्यो। फ्रान्सका केही भागहरूमा आँधी बेहेरीले यात्रा र विद्युत आपूर्तिमा थप अवरोध आएको र 30 भन्दा बढी विभागहरूलाई रातो तापक्रमको अलर्ट अन्तर्गत राखियो। युरोपमा तातो लहरका कारण मृत्यु हुनेको संख्या बढिरहेको भन्दै आवश्यक सतर्कता अपनाउन विश्व स्वास्थ्य संगठन WHO को अपील। र सहआयोजक क्यानाडा फिफा विश्वकप 2026 को प्री क्वार्टर फाइनलमा प्रवेश। अमेरिकाको लस एन्जल्स रङ्गशालामा भएको पहिलो नकआउट खेलमा दक्षिण अफ्रिकालाई 1-0ले पराजित गर्दै क्यानाडा प्री क्वार्टर फाइनलमा अन्तिम 16मा प्रवेश। क्यानाडासँग पराजित भएसँगै पहिलो पटक दक्षिण अफ्रिकाले प्री क्वार्टर फाइनल पुग्ने अवसर गुमायो। क्यानाडा समूह बीको दोस्रो भएर नकआउट चरणमा पुग्दा दक्षिण अफ्रिका समूह एबाट उपविजेता बन्दै नकआउट चरणमा पुग्यो।